रोयल च्यालेन्जर्स बेङ्गलुरुले 18 वर्षमा पहिलो पटक इन्डियन प्रिमियर लिग आईपीएल क्रिकेटको उपाधि जितेको छ। मङ्गलबार भएको फाइनलमा पन्जाब किङ्सलाई 6 रनले हराउँदै बेङ्गलुरुले आईपीएलको उपाधि जितेको हो। बेङ्गलुरुले दिएको 191 रनको लक्ष्य पछ्याएको पन्जाबले 20 ओभरमा 7 विकेट गुमाएर 184 रन मात्र बनायो। अन्तिम ओभरमा 29 रन बनाउन आवश्यक हुँदा शशाङ्क सिंहले 3 छक्का र चौका प्रहार गरे पनि पर्याप्त हुन सकेन। शशाङ्क 30 बलमा 61 रनमा अविजित रहे। जोस इङ्ग्लिसले 39 रन बनाए। बेङ्गलुरुका भुवनेश्वर कुमार र क्रुणाल पाण्डेले दुई दुई विकेट लिँदा जोस हेजलवुड, यश दयाल र रोमारियो सेफर्डले एक एक विकेट लिए। त्यसअघि टस हारेर पहिले ब्याटिङ गरेको बेङ्गलुरुले 20 ओभरमा 9 विकेट गुमाएर 190 रन बनाएको थियो। विराट कोहलीले सर्वाधिक 43 रन बनाए। त्यस्तै कप्तान रजत पाटीदारले 26 रन बनाए भने लियाम लिभिङस्टोनले 25 तथा मयङ्क अग्रवाल र जितेश शर्माले समान 24 रन बनाए। पन्जाबका लागि अर्शदीप सिंहले 4 ओभरमा 40 रन दिएर 3 विकेट लिए। काइल जेमिसनले 4 ओभरमा 48 रन दिएर 3 विकेट लिए। अजमतुल्लाह ओमरजाई, विजय कुमार वैशाख र युजभेन्द्र चहलले एक एक विकेट लिए। बेङ्गलुरुले यसअघि 3 पटक आइपिएलको फाइनल खेले पनि उपाधि जित्न सकेको थिएन। सन् 2009, 2011 र 2016मा फाइनल खेलेको बेङ्गलुरु उपाधिबाट वञ्चित भएको थियो।